साथीहरु, म चाहिँ यो मुक्तिनाथ क्षेत्र आइपुगिसकेँ। अब चाहिँ यहाँदेखि चाहिँ मुक्तिनाथ बाबाको दर्शन गर्न जाने, यहाँ होटलमा खाजासाजा खाएर अनि त्यताको तपाईँहरूलाई सबै भिडियोहरू देखाउँछु। कस्तो लाग्छ, मन पर्यो भने एक लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि नयाँले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म यो मुक्ति क्षेत्र आएको चाहिँ पहिलोपटक हो। हामी चाहिँ अब मुक्तिनाथ मन्दिरको दर्शन गर्न जाँदैछौँ। बाफ्रे बाफ, सास फेर्न गाह्रो हुँदो रहेछ। उता हिमालहरू हेर्नुहोस्, यो हिमालहरू, यहाँ चाहिँ घोडाहरू थुप्रो पाइँदो रहेछ। ओहो, यो घोडाहरू चाहिँ भक्तजनहरूलाई बोकेर माथि मन्दिरसम्म लाने रहेछ। यो चाहिँ ओहो, सास बढ्ने रहेछ। आउँदैछ। यस्तो रहेछ। वरिपरि हिमालै हिमाल रहेछ, हिमालै हिमाल, हिमालै हिमाल भएको ठाउँ रहेछ। ल, यसरी बोकेर मन्दिरमा पुऱ्याउँछन्। कता खाउँ त चिया?
अनि पछाडिबाट भिडियो बनाउनु पर्छ, रमाइलो गर्दै जानु, रमाइलो हुन्छ।
ल,
आइसक्यो अब यहीँ के को होइन,
त्यही त, अब हिँड्ने दाजु र भाइ त अब कोही साथीहरू घोडा चढेर आउँछन्, कोही साथीभाइहरू हिँडेर, हामी चाहिँ हिँड्ने।
घाम छ यस्तो
गइसक्यो होला अरू साथीहरू त।
गइसक्यो
मुक्तिनाथ बाबा दर्शन गर्न हामी लागेको अब होइन त है।
लाग्यो। अब मुक्तिनाथ
बाफ्रे बाफ, रुख बिरुवा त एउटै हुँदैन रहेछ यता। यता हेऱ्यो हिमाल, उता हेऱ्यो हिमाल, पुरै हिमालै हिमाल। सास फेर्न गाह्रो हुँदो रहेछ त हौ।
त्यहाँदेखि बिस्तारै बिस्तारै जानुपर्छ नि।
घोडालाई त्यस्तोमा खाना खाँदो रहेछ, खाना पनि घोडालाई लगाइदिँदो रहेछ त्यहाँ। त्यो घोडाले खाना खाँदो रहेछ झोलामा। यहाँसम्म आउन चाहिँ अब कागबेनीदेखि यता लाग्दो रहेछ, अनि कागबेनीदेखि उता लोमङथाङ जाँदो रहेछ। हामी चाहिँ हिजो लोमङथाङ पुगेर चाइनाको बोर्डरसँग पुगेर चाहिँ उही लोमङथाङमा बसेर आज बिहान चाहिँ यता मुक्तिनाथ बाबाको दर्शन गर्न आउँदैछ होइन दाजु?
सर्टकट बाटो यही नै होला त।
यही होला। मुक्तिनाथ बाबा चाहिँ माथिभित्र रहेछ हौ, सिँढीदेखि उता रहेछ क्या। यो बाटो त घोडा हिँड्दैन कहाँ त, कुन बाटो घोडा हिँड्छ? माथिबाट है।
खनेको अहिले।
यो अहिले रोड बनाउनको लागि हेर, यो सर्टकट बाटो हो क्या रे, एकदम अप्ठ्यारो अप्ठ्यारो चाहिँ भक्तजनहरू आउँदैछन् दर्शन गरेर। यहाँ हामी चाहिँ जाँदैछौँ। यो रोड बनाउनको लागि बनाएको क्या हो यो।
बाटो अलिक अप्ठ्यारो छ, रोड बनाउनको लागि नाली खन्नुको लागि हो। सर्टकट रहेछ। माथि घोडा हिँड्ने बाटो चाहिँ अर्को रहेछ।
अपार जाने कुरा हो।
यो पूजाका सामग्रीहरू, यो मुस्ताङमा बिक्री बिक्री हुने तातो उनीको कपडाहरू यस्तो रहेछ। यस्तो रहेछ मुस्ताङको मुक्तिनाथ जाँदाखेरि ठाउँ रहेछ।
के हामी भित्र जान्छौँ त?
भित्र जाँदैनौँ हामी, बाहिरबाट दर्शन गर्छौँ हामी हिजोको जस्तै। अनि त्यो धारामा यसो उ गर्छौँ। ऐतिहासिक रानी पौवा दरबार हो कि क्या हो यो? है दाजु, इलाका प्रहरी कार्यालय मुक्तिनाथ मुस्ताङ रहेछ। होटल सिद्धि साङ्लो थकाली भान्साघर यहाँनिर रहेछ। ठ्याक्कै मुक्तिनाथ बाबा चाहिँ यो हिमालको फेदमा बसेको रहेछ। माथि हिमाल छ हौ, यसको फेदमा ट्याक्क लाएर बसेको रहेछ। जाडोले हामीले वैशाखको बेलामा नि न्यानो लुगा लगाएको छैन दाजु, हामीले एकदम न्यानो लुगा, चिसो छ है, त्यही भएर हाम्रो साथीहरू त्यो रत्न सरहरू पछाडि छ कि अगाडि घोडा चढेर हिँडिहाले, चढेर हिँडिसक्यो।
चिसो चिसो छ यहाँ। रत्न सरहरू घोडामा चढिसक्यो उतादेखिको।
त्यसो भए हिँडिसक्यो, घोडा चढेर उभिराख्ने कुरा त आएन। भवन ठुल्ठुलो बनाइसकेको रहेछ है, है दाजु। मुक्तिनाथमा रानी पौवा थकाली रेस्टुरेन्ट
नभएर पानी पानी छ अरे।
राम्रो बनिसकेको रहेछ। बाटोहरू अझै राम्रो बनाउनु बाँकी रहेछ। घोडा चाहिँ फेदासम्म जान्छ क्या र, यहाँ पनि उत्तिकै घोडा रहेछ। घोड चढेर यहाँ आइपुगिसकेको रहेछ। घोडा पनि चढेर मुक्तिनाथ बाबाको दर्शन गर्न जान्छन्। ल हेर्नुहोस्,
मान्छे हिँड्दै
यतैबाट हो,
आइरहेको
त्यही आइरहेछ हो र। अब हावा चल्न सुरु भयो, आइरहेको छ। दाजु त पहिले पनि आउनु भएको होइन?
मुक्तिनाथ त आएको छैन।
ए यहाँ आउनु भएको थिएन है?
ए त्यो डोरी टाँगेको बाटो होला क्या।
होला होला, होइन होइन, यता तलतिर छ दाजु, सिँढी परबाट देखेको थिएँ नि। पुस माघमा त कति जाडो हुन्छ होला है,
चिसो हुन्छ ल।
वैशाखको बेला नि यस्तो छ। बेस्ट रेस्टुरेन्ट रहेछ त। ऊ रहेछ सिँढी चढ्नु। हामी चाहिँ अब मुक्तिनाथ मन्दिर नजिक नजिक आइपुगिसक्यौँ। यस्तो खालको घर हुँदो रहेछ यतातिर, यस्तो डिजाइनको हो नि घर रहेछ। फर्किँदा चाहिँ मान्छे हिँड्दै आउँदो रहेछ दाजु। यो सिँढी यही हो, यो सिँढीको मुनि एकछिन बसौँ अनि मात्रै जाउँ है दाजु। अरू चाहिँ त्यता सिँढीबाट उताबाट घुमेर माथि पुग्दो रहेछ क्या। र ठ्याक्क हामी चाहिँ मुक्तिनाथ बाबाको पाउमै आइपुग्यौँ। अब शिरतिर चढेर जान्छौँ हामी यहाँदेखि, होइन दाजु?
सिँढी प्रवेशद्वार आइसक्यो है हामी।
यो चाहिँ प्रवेशद्वार रहेछ। यता सिँढी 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 चढेर चाहिँ माथि पुग्ने रहेछ। घोड चढेहरू चाहिँ यो बाटो घोडा चढेर चाहिँ माथि पुग्ने रहेछ। यो चाहिँ सिँढी चढेर जाने माथि हिमाल देखिँदैछ। Welcome to the Muktinath temple. Jai Shri Muktinath, Jai Shri Muktinath. बसौँ दाजु एकछिन हामी यहाँ, अनि मात्रै हिँडौँ। ल अब हामी दाजुभाइ सिँढी चढ्यौँ हामी अब
मुक्तिनाथ बाबाधाम मन्दिरमा चढ्यौँ अब।
बाबाधामको। कस्तो मजाको बनाएको छ दाजु ढुङ्गा है, चटक्क। यो ढुङ्गा यतै निकालेको ढुङ्गाहरू क्यारे यो।
पर्यटकीय स्थल हुनाले धेरै राम्रो बनिसकेको छ।
अझै यतातिर बिरुवाहरू रोप्दाखेरि हुने भएदेखि है क्या राम्रो देखिन्थ्यो होला है। बिस्तारै हिँड्दै हिँड्दै बिसाउँदै जानुपर्ने रहेछ। ल हामी चाहिँ मन्दिरको नजिक नजिक आइपुगिसक्यौँ। उहाँदेखि घोडचढी गरेर चाहिँ यहाँसम्म आउँदैछ घोडचढी गरेर तलबाट 15-20 मिनटमा। उता हेर्नुहोस् हिमालहरू कति मजाले टल्किरहेछ, सेतै सेतै चाहिँ भने यता मन्दिरपट्टि पूर्वपट्टि पनि हिमालै हिमाल छ।
के नै उकालो जस्तो विजयले त कुरा गरेछ,
हजुर
विजयले त के नै उकालो जस्तो कुरा गरे।
ऊ तराईमा जन्मिहुर्केको नि त उसलाई, त्यही भएर त्यस्तो लाग्छ। हो हो हा थकाइ लाग्यो अब एकछिन। तल आउँदैछ घरहरू साथीहरू। मुक्तिनाथ बाबा की जय। यो हिमाली भेगको रुख बिरुवा है दाजु, यस्तै पातै छैन, यस्तो खालको रुख बिरुवा हुँदो रहेछ।
कहाँ चाहिँ
अब काँडा मात्रै छ, पातै छैन। ल अगाडि बढौँ। Muktinath temple, welcome to Muktinath temple. ल ठ्याक्क हामी चाहिँ आइपुग्यो यहाँ। यो गेटदेखि यहाँ आएर त्यसो चाहिँ छिर्ने प्रवेशद्वार चाहिँ। ल यहाँ चाहिँ यस्तो ठाउँ रहेछ है। ल सम्ब गुम्बा, यता चाहिँ सम्ब गुम्बा रहेछ। यता चाहिँ यस्तो रुख बिरुवाहरू छ, हिमाली धुपीहरू रहेछ यतातिर है। यो हिमाली धुपी मुक्तिनाथ वृक्षारोपण क्षेत्र। यहाँ मुक्तिनाथ क्षेत्र चाहिँ हामीले 11 बज्नु लाग्यो नि दाजु, 11 बजीतिर चाहिँ हामी आइपुग्यौँ।
10:45।
यहाँ हिँड्दा तलदेखि हिँड्दा हिँड्दा गरेर चाहिँ अहिले चाहिँ अलिक पसिना छुटाइ अब चाहिँ घन्टीको आवाज आउन थालिसक्यो। ए मुक्तिनाथ यज्ञशाला यता रहेछ यो ठाउँतिर। उ त्यो शीतलमा एकछिन बस्नुपर्छ है दाजु, अनि मात्रै हिँड्नुपर्छ। ल हेर्नुहोस्, गल्यो मुक्तिनाथ बाबा क्षेत्रमा आइपुग्दा गल्यो खुत्रुकी। यो घन्टी बजाउनु त दाजु। जय। ल ल, सब यो के रुख रहेछ है दाजु? सबै यो पाउला पलाएकै रहेन रहेछ। ल मन्दिर चाहिँ बजाउँदै बजाउँदै आउनु। ल ल, हामी चाहिँ मन्दिरमा आइपुग्यो।
कतिवटा धारा छ, सबै धाराको पानी पाउँछ।
ज्वालामाई, ज्वालामाई मुक्तिनाथ। हो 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 हो। ल मानिस यसरी बोकेर आएका छन्। ल हेर्नुहोस्, ल हामी चाहिँ मन्दिरमा आइपुग्यो।
कतिवटा धारा छ, सबै धाराको पानी पाउँछ।
ज्वालामाई, ज्वालामाई मुक्तिनाथ। हो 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 हो। ल मानिस यसरी बोकेर आएका छन्। ल हेर्नुहोस्, ल मुक्तिनाथ बाबाको मन्दिर चाहिँ यही रहेछ।
को धारा पो छ भन्दैछ, यो त पोखरी पो रहेछ।
होला यहाँ कहाँ छ?
ए ऊ माथि रहेछ धारा।
माथि होला। ल आउनु है लु। हर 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 मुक्तिनाथ बाबा की जय। हर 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 हर। हात दुखो, हात दुखो। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर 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 महादेव। भइहाल्यो, त्यो भइहाल्यो नि अब। कुदो कुदो कि त कुदो।
पर्दैन यता फिर्किँदैन,
हर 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 महादेव, हर हर।
फेरि यतै फिर्किनु
पर्दैन, हामी त एकपटक मात्रै गरेको।
भयो होइन, भयो होइन,
अँ भयो अब, भयो अब।
ल
ल मुक्तिनाथ बाबा धाम यो चाहिँ मसिनो सानोतिनो, अरू चाहिँ थुप्रै थुप्रै रहेछन् यहाँनिर। ए ल हेर्नुहोस् मन्दिर चाहिँ यही हो। ए मन्दिर यही धारामा नुहाएको हामी, यही धारामा। बाफ्रे बाफ। नुहाइसक्यो? ए ल, ए तपाईँ पौडी खेल्नुभयो? हामी त खेल्यौँ त।
आइहाल्यो कि अब यो मन्दिर छ र यो समय।
पाइहाल्छ नि। कहाँ म समात्ने, हात समात्न अति राखेर कामहरूलाई। ल ल तल हेलिकप्टरमा आएर बस्छ, हेलिप्याडमा। ल साथीहरू, यो मुक्तिनाथ बाबाको दर्शन चाहिँ हामी सबैले गरिसक्यौँ। अब हामी चाहिँ केही बेरमा फर्किन्छौँ। यो मुक्तिनाथ बाबाको दर्शन गरेको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? मन पऱ्यो भने एक लाइक गरिदिनु होला अनि साथीभाइहरूसँग नै सब्सक्राइब गरिदिनु होला र नयाँले मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई। जय मुक्तिनाथ बाबा की जय।